राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले नेपालको निर्णायकत्व मुलुकभित्रै राजनीतिक दलहरूको हातमा ल्याउन नयाँ समझदारी जरुरी रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा राप्रपा टोखा नगर अधिवेशन उद्घाटन गर्दै अध्यक्ष लिङ्देनले नेपालमा मन्त्री बनाउनेदेखि चुनावमा जित्ने दल र गठबन्धन समेतको योजना विदेशीहरूले बनाउन थालेको भन्दै नेपालको निर्णायकत्व मुलुकभित्रै राजनीतिक दलहरूको हातमा ल्याउन नयाँ समझदारी जरुरी रहेको बताउनु भएको हो। भाद्र 23 र 24 गते घटनाले नेपालको निर्णायकत्व मुलुकको राजनीतिक दलको हातमा नरहेको प्रमाणित भएको उहाँको भनाइ छ। उहाँले बाह्य शक्तिको अस्वस्थ प्रतिस्पर्धाले नेपाल गम्भीर भू-राजनीतिक चक्रव्यूहमा फसेको र यसबाट देशलाई नजोगाए नेपालको अस्तित्वमा समेत खतरा पैदा हुने संकेत देखिन थालेको धारणा राख्नुभयो। अध्यक्ष लिङ्देनले चुनाव अगाडि नै राजा, राजनीतिक दल र जेनजीहरूका बीच अथवा नयाँ पुस्ताका बीचमा नभई युवाहरूका बीचमा एउटा नयाँ समझदारी कायम हुनुपर्नेमा जोड दिनुभयो। कुनै पनि शक्ति पाखा नपर्ने, कसैले जित्ने हार्ने नभई देशले जित्ने नयाँ मौलिक व्यवस्था निर्माण गरेर मात्रै चुनावमा जानुपर्ने उहाँको भनाइ छ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको जीवनमा सबैभन्दा उर्वर समय आएको भन्दै उहाँले परिवर्तित ढङ्गले नै एकताबद्ध भएर अगाडि बढ्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले समान विचार बोकेका अन्य समूहहरूबीच एकताका लागि छलफल भइरहेको जानकारी दिनुभयो।
कि नेपालको निर्णायकत्व नेपाली जनताको हातमा हुनुपर्छ भनेर हामीले हाम्रो एउटा एजेन्डाको रूपमा नेपालको निर्णायकत्व नेपाली जनताको हातमा भनेर अगाडि सारेका थियौँ। अहिले खास गरी भदौ 23 र 24 गतेको घटनाले प्रमाणित गर्यो कि वास्तवमा नेपालको निर्णायकत्व नेपालको राजनैतिक दलहरूको हातमा रहेनछ, अरू कतैबाट सञ्चालन भइराखेको रहेछ भन्ने कुरा दिन जस्तो छर्लङ्ग भएको छ। हिजो अनुमान गरिन्थ्यो भने आज आम जनताले महसुस गर्ने गरी यी घटनाक्रमहरू अगाडि बढिराखेका छन्। अहिले देखिने गरी दलहरूको निर्माण र मानिसहरूलाई जोड्ने जस्ता कामहरू बाह्य शक्तिबाट भइराखेको छ र बाह्य शक्तिको अस्वस्थ प्रतिस्पर्धाले आज नेपाल हामीले भनेका छौँ कि गम्भीर भू-राजनीतिक चक्रव्यूहमा फसेको छ। यसबाट देशलाई ननिकाले, यसबाट देशलाई नजोगाए नेपालको अस्तित्वमा समेत खतरा पैदा हुने सङ्केतहरू देखिन थालेका छन्। अब नयाँ समझदारी जरुरी छ। चुनाव अगाडि नै राजा, राजनैतिक दल र जेनजीहरूका बीचमा अथवा नयाँ पुस्ताका बीचमा, नवयुवाहरूका बीचमा एउटा नयाँ समझदारी कायम गर्ने र कुनै पनि शक्ति पाखा नपर्ने, कसैले जित्ने हार्ने होइन, देशले जित्ने नयाँ र मौलिक व्यवस्था निर्माण गरेर मात्रै चुनावमा जानुपर्छ, अनि मात्रै लामो समयसम्म देशले स्थिरता प्राप्त गर्छ भन्ने हाम्रो दृष्टिकोण छ। त्यसकारण मेरो आग्रह छ तपाईँ सबै साथीहरूलाई एउटा व्यापक जनदबाब सिर्जना गर्नको लागि हामीले हाम्रो सक्रियता बढाउनु पर्नेछ। हाम्रो यही चालले पुग्दैन। त्यसकारण म तपाईँ सबै नेता कार्यकर्ता साथीहरूलाई सक्रियताका लागि, एकताका लागि हार्दिक आग्रह गर्न चाहन्छु। हामीले इमान्दारीपूर्वक प्रयत्न गर्यौँ भने अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको जीवनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि सबभन्दा उर्वर समय छ। योभन्दा राम्रो समय राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि योभन्दा अगाडि थिएन। त्यसकारण म फेरि पनि भन्छु, अब हामी परिवर्तित सन्दर्भमा परिवर्तित ढङ्गले नै सबै साथीहरू एकताबद्ध भएर अगाडि बढौँ। अहिले हामीले हाम्रो सङ्कीर्ण घेराबाट बाहिर निस्किएर पार्टी बाहिरका तमाम दिदीबहिनी दाजुभाइहरू जसले मुलुकमा राज संस्थाको पुनर्स्थापना चाहेका छन् अथवा राजाको अभिभावकत्व चाहेका छन्, हिन्दू राष्ट्रको पुनर्स्थापना चाहेका छन्, सङ्घीयताको खारेजी चाहेका छन्, तिनको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेर जानुपर्छ। यो क्रममा हामीबाट छुट्टिएको राप्रपा नेपाललाई हामीसँगै ल्याइसकेका छौँ। अन्य छुट्टिएर रहेका समूहहरूका बीचमा पनि हाम्रो कुराकानी भइसकेको छ अथवा भइराखेको छ र धेरै चाँडै हामी सकारात्मक परिणामहरू पनि ल्याउँदैछौँ र त्यही ढङ्गका प्रयासहरू तपाईँहरूले पनि आफ्नो ठाउँमा सुरु गर्नुहोस्।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।